पालिकाले यो मान्छे हिँड्ने सडक पेटी बढाउने भने त्यो कटिङ गर्यो। सडक डिभिजनले चाहिँ यो बाटोलाई नबनाउने नबढाउने यो बाटो।
जनतासँग, यहाँको स्थानीयवासीसँग छलफल गर्ने कि नगर्ने होइन? किन भन्दाखेरि अब पनि यो जस्तो न्यु रोड भने त एउटा प्राचीन व्यापारिक बस्ती र यो सँगै तपाईँलाई सम्पदाको नगरी, अझ विश्व सम्पदा होइन, यो सबैको गरिमालाई साँच्चीकै भोलि हामीले जीवन्तता कसरी दिने भन्ने कुरामा हामी सबैको पनि चासोको विषय हो। यहाँको समस्या पनि हामीलाई थाहा छ, समाधान पनि हामीलाई थाहा छ, तर कमसेकम निकायहरूले बसेर यो कुराहरूमा यदि सहजीकरण गर्ने भए त अझ बढी राम्रो गर्नु पर्थ्यो नि। आज कसैले विरोध गर्ने, कसैले समर्थन गर्ने यो खेल चाहिँ नखेले हुन्थ्यो भन्ने कुरा हो।
दाइलाई यो जुन फुटपाथलाई बढाउने र रोडलाई सानो बनाउने कार्यप्रति दाइको चाहिँ के छ यसमा?
अब यस्तो हो, हिँड्न पाउने अधिकारको कुरा अहिले काठमाडौँ महानगरपालिकाको, हामी त अहिले न्यु रोडको कुरा गर्छौँ, जहाँ बढी पब्लिकले देखिने, पब्लिकले भोग्ने ठाउँ यो भयो होइन। यो एक वर्ष अगाडि मात्र मैले तपाईँलाई रातारात यो बार जुन कुमारीको आकृति र काष्ठमण्डपको उसमा गर्दाखेरि यो देवी र तपाईँलाई मन्दिरको नराखौँ, किनभने यहाँ कसैले भोलि कुल्चेला, कसैले बस्ला, यो हाम्रो संस्कृति होइन। त्यो कारणले यो बार ठिक भएन। अर्को कुरा, यहाँको मान्छे हिँड्ने चाप र त्यसपछि यो सवारी गुड्ने बिचको बाटोको चापको अध्ययन पहिला गरौँ, त्यो अनुसार यो पेटी राखेको गलत भयो भन्दा भन्दै यो पेटी राख्यो। त्यो कसले राख्यो भन्दा काठमाडौँ महानगरपालिकाले राख्यो। आज काठमाडौँ महानगरपालिका आफैले यो जनताको पैसाबाट बनेको चिज, यसैले गर्दा सेक्सुअल हेरेसमेन्टको कुराहरू आयो, पकेट मारिङको कुरा आयो। यो समस्या त हामीले त्यही बेला देखायो नि त होइन। अब मुख्य खाँचो भने यहाँको व्यवस्थापनको कुरा हो। यो पेटी बढाउने र नबढाउने भन्दा पनि यो सम्पूर्ण भनौँ न यो 23, 22, 24मा पर्ने न्यु रोड र त्यो सँगै तपाईँलाई छोएको कोर सिटी, यो ठाउँमा समस्या हुँदा यो पूर्ण कोर सिटीले भोग्छ होइन। यो ठाउँमा दुख्दा अर्कोलाई पनि दुख्छ, अर्को ठाउँमा दुख्दा यो ठाउँलाई पनि दुख्छ। भनेपछि यो भौगोलिक रूपमा छुट्याइएको ओडामा विभाजित नहो, यो होल न्यु रोड र सम्पदा नगरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब सबैजना बसेर एउटा चाहिँ ठुलो निर्णय गर्नुपर्छ। यहाँको यो जीवन्तता दिने कुरामा सोध्ने नसोध्ने। अहिले काठमाडौँ महानगरपालिकासँग पैसा छ, दक्ष जनशक्ति छ भने तपाईँलाई पूर्वाधार किन नजोड्ने, पूर्वाधारमा किन अगाडि नबढ्ने? यदि त्यो पूर्वाधारमा बढ्ने हो भने जस्तो अहिले काठमाडौँ महानगरपालिकाको केही प्रतिनिधिले यो भोलि भेहिकल फ्री जोन बनाउने भनेर कुरा गरेको छ भने यो पेटी बढाउन आवश्यक किन त? यो फुटपाथै, यो सडकै तपाईँलाई चाहिँ भोलि फुटपाथ बनाउने हो भने त्यो किन चाहियो त पेटी बढाउन? अर्को कुरा तपाईँलाई चाहिँ यो यहाँ भएको व्यवसायको जीवन्तता दिनु पर्दैन, यहाँ भएको भोलि अपाङ्ग अशक्त आउने कुरा वैकल्पिक कुराहरू दिनु पर्दैन, त्यो दिनुपर्छ भने त्यसको तयारी गरौँ अनि विरोध आउँदैन।
पहिले नगरपालिकाले यदि आवश्यकता उसले महसुस गरेको छ भनेदेखि सहकार्य र समन्वयबाट गर्नुहोस्, हाम्रो चाहना त्यति मात्र हो।
जनताले चाहिँ महसुस गरेको छ कि छैनन्? के हो,
यो जनताको होइन, उहाँहरूकोबाट सहमति भयो भनेदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिच सहमति भयो भनेदेखि यहाँको जनताले कसैले कहिले विरोध सहकार्य र समन्वय गर्न नजानेको बालेनले, त्यसको मूर्खताले, बालेनको मूर्खताले गर्दा यस्तो भएको हो।
किन यस्तो भयो, किन यस्तो भयो त? त्यसो सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेनन्? कसले गरेन?
होइन, म बालेनको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो यो?
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्न सक्दैन।
भनेको मेयर बालेनलाई अहङ्कारी पलाएको हो त्यसो भए तपाईँले भन्नु खोज्नु भएको
अवश्य उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ, के हो यो?
होइन, यो सब उहाँको के छ तपाईँले सुन्नुहोस्।
यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब म तपाईँले लाइभ हो, लाइभ हो, लाइभ हो, म एकछिन बोल्छु।
यहाँको यहाँ के सुन्नु न, म एकै मिनट यहाँलाई रोकेँ। अहिले हामीले प्रसारण गरिरहँदा के आउँछ बाहिर भने यहाँको स्थानीय चाहिँ विकास विरोधी रहेछन् भन्छ कि हो?
यो छ नि विकास विरोधी भनेको जसको विकास विरोधीलाई को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जानेको हो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास त्यो यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। बालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरूले लाइभ गर्नुहुन्छ, त्यो लाइभ गर्दा के गर्छ, ओ बालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्। तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु, यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो बालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300 वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले डराएर अँ बालेनले गरेको ठिक छ राम्रो हो यस्तो लेख्छ।
अहिले त महानगर र सडक विभाग बिचको एउटा द्वन्द्वले चाहिँ जनता अलिकति प्रताडित भयो कि भन्ने कुरा पनि छ।
होइन, यो छ नि सडक र यो छ नि फोहोर मैलाको, यदि यहाँ काठमाडौँको फोहोर उठेन भनेर के यहाँको फोहोर सबै सोरेर बालेनको घरमा राख्न लैजाने?
के हो यो? अब द्वन्द्व कसरी
सडक विभागमा गरेको गर्न खोजेको के छ? धुलोहरू सबै उसको सडक विभागको अगाडि राखेर खन्याउने त्यो कस्तो मूर्खता? तपाईँहरू त्यसको हाई गर्नुहुन्छ, मलाई थाहा छ होइन, तर थाहा छ भाइ तपाईँहरूले छ नि ओटिभी तपाईँहरूको लाइभहरू सबै थाहा छ, तपाईँहरू कुन ग्याङबाट चलाइरहेको छ हामीलाई थाहा छ।
होइन, हामी त कसैलाई हाई हाई भन्दा पनि वास्तविक कुरा गर्ने हो हेर्नुहोस् क्या।
हामीले मूल्याङ्कन गरिरहेका छौँ, लुकाउनु पर्दैन।
होइन, जनता के चाहन्छ भन्नु न। त्यसो भए तपाईँहरू के चाहनुहुन्छ, कसले के चाहे, अरू छोड्नु, तपाईँले भन्नुहोस् ल।
सहकार्य र मैले भने नि होइन, सुन्नुहोस्, सहकार्य र समन्वय गरेर काम गर्नुहोस्। काठमाडौँको जनताले सबैले स्वागत गरिराखेको छ, स्वागत भविष्यमा पनि गर्छ, आगामी दिनमा पनि गर्छ। तर यो छ नि बल चाहिँ म पदमा छु मेयर भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, त्यस्तो किसिमले मूर्खता गर्यो भनेदेखि जोसुकैले पनि सहन सक्दैनन्।
भनेको अहमताको पराकाष्ठा हो यो। त्यसो भए
100% तपाईँले सही कुरा गर्नुभयो। ल बुझ्नु हस्, thank you, धन्यवाद।
ए आउँछ यहाँ दिन आउन।
अब
यहाँ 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 ल
हजुर
ल ल ल्याउँ ल, सबैले ल्याउँ ल, उहाँ कुरा सुनौँ।
यहाँ यो छ नि उहाँले छ नि सुन्नुहोस्, अब उहाँले प्रश्न सोध्नु भएको छ।
यहाँ 24 वटा स्थानीय बाटो भने उहाँ ओरिजिनल है, अरू चाहिँ फेक होला। फेरि फेकलाई चाहिँ 24 वटा बासिन्दा भन्नुहोस्, नेपालको जनता मात्र भन्नुहोस् तपाईँले।
यो छ नि काठमाडौँ महानगरपालिका र सडक विभाग बीच,
सर चाहिँ 24 वटाले यसो भनेर नभन्नुहोस् तपाईँको। यो पाटो भनेको चौर अञ्चल 77 जिल्लाको क्षेत्रको बाटो हो यो।
काठमाडौँ महानगरपालिका र सडक विभाग नेपाल सरकारको सडक विभाग बीच सहकार्य र समन्वयबाट गर्नुहोस्।
दक्ष डाइरेक्ट हुन्छ।
यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन। बालेनले जुन किसिमले अहङ्कार प्रदर्शन गर्नुभयो त्यो अपाच्य छ। किनभनेदेखि सडक विभागले यहाँबाट निकाल्नु अगाडि नै, यो सडक काट्नु अगाडि नै पत्र पठाइसकेपछि पनि उहाँले जुन किसिमले यो सडकको काटेर जुन छ नि आफ्नो अहङ्कारिता प्रदर्शन गर्नुभयो नि, त्यो बालेनको मूर्खतापूर्ण कार्य हो। यसमा हामी सम्पूर्ण सचेत नेपालीले विरोध गर्नै पर्छ। यदि महानगरपालिका अन्तर्गत सडक छ भनेदेखि ठिक छ, उहाँले काट्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जब सडक विभागको अन्तर्गतको सडकलाई समेत उहाँले जुन किसिमले आफ्नो छ नि अहङ्कारताले गर्दा काटेर यो फोहोर गर्नुभयो, अब यो जुन जसको क्षतिपूर्ति छ नि काठमाडौँ महानगरपालिका हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर ब्याटले तिर्न लगाए मात्र यो सही हुन्छ, नत्र उसको गलत कार्यको सजाय दिनको लागि उसले बलले पर्सनल रूपमा तिर्नुपर्छ र तिराउनै पर्छ। यो महानगरपालिकाको एक पैसा पनि खर्च गर्न पाउनुहुन्न। यो उहाँको मूर्खताले गर्दाखेरि भएको क्षति उसले नै तिर्नुपर्छ।